अनि म चाउचाउ ल चाउचाउ एकदम चाउचाउको नाम पनि साथी रहेछ है। साथी चाउचाउ ल्याएर म जाँदैछु।
कि के गर्नु त, मलाई खाला उठेन मेरो छोराको लागि रमाइलो। फेरि बाउलाई तुम्बा त नभन्नु।
छोरी
भाग्यमानी। खसी देखा,
खसी देखिन र त। अन्त हो गुड। यो इक्साले चाहिँ जान्दो रहेछ कि अरू भन्नु। खाना खायो, यो मासु बोकेर उठेको छु मैले। अब दाजु भाउजू आएपछि, दाजु भाउजू भित्र, भाउजूलाई भित्र आएपछि फेरि त्यसरी अन्तिम अन्तिम हुन्छ मेरो भ्लगको। Welcome back to my YouTube channel. तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज बिहानको भिडियो क्लिपहरू मैले राख्नु पाइनँ किनभने म एकदम बिजी थिएँ। मेरो छोरा पनि आयो हाई हाई गर्दै, किनभने ऊ पानी जोड्न आएको। अब भनेको चाहिँ म बिहान छ नि त, अनि एकदम धावा छ। म तल क्लासदेखि आएँ अनि भोक लागिरहेछ, अनि चाउचाउ खान्छ अरे नानीले, अनि चाउचाउ लिनु जाँदैछु। अनि आज चाहिँ पाहुना जाने दिन, दाजुको बिहेको पाहुना जाने दिन, त्यही भएर म हतार हतार स्कुल जान्छु अनि छुट्टी माग्नु छ भोलिको लागि। अनि त्यस पछाडि म आज पाहुना गएको तपाईँहरूलाई क्लिप राख्दैछु। अब म सबिनाको दोकानमा जाँदैछु किनभने मलाई चाउचाउ चाहिएको छ। अनि ऊ चाहिँ सिरियस रहेछ फेरि यहाँ के भएर हो। अब यो मेरो दोकान जत्तिकै छ नि त, किनभने यहाँ केटीले ए लग्नु तपाईँलाई के चाहिन्छ त्यही भनेको छ। अनि म चाउचाउ ल चाउचाउ एकदम चाउचाउको नाम पनि साथी रहेछ है। साथी चाउचाउ ल्याएर म जाँदैछु। खानु लाग्यौँ। अब खाना खाएर चाहिँ स्कुल जानु छ छिटो छिटो। जहिले मलाई चाहिँ हतारै हुन्छ होइन, हतारले कहिले नछोड्ने रहेछ मलाई। हामी चाहिँ किचनमै बसेर खाना खान्छौँ किनभने बाहिर टेबलमा बस्दा चाहिँ चिसो छ नि त अहिले। बर्खामा पनि हामी आमा म मेरो नानी मात्र हो, अनि हामी चाहिँ प्रायः जस्तो भित्रै बसेर खान्छौँ खाना। खाने बेला पो भोक लागेको छ, अनि अब हामी खाना खान्छौँ। अब लक्ष्मी दिदीहरू आउनु हुँदो रहेछ होइन, सिङ्गापुरदेखि यता लाग्नुभयो अरे, अनि त्यसमा चाहिँ खसी ल्याएर आउनुहुँदैछ। खसी चाहिँ किनभने पर कान्छा दाजुकोमा पाहुना चेली भाग, अनि मैले त्यो चेली भाग दिन आँटेको छु दाजुहरूलाई। अनि दाजुको बिहेको लागि, अब दाजुको बिहे पनि अब हामी तुम्बाको घरको चाहिँ अन्तिम बिहे नै भनौँ न। कान्छा दाजु पछाडि त अरू बिहे गर्ने पनि छैनन् घरमा। अनि दिदीहरू चाहिँ आइपुग्नु आँटे भन्नुहुँदै थियो, अनि आइसक्नु भएछ। ऊ परको गाडीमा हुनुहुँदो रहेछ, मलाई चाहिँ थाहा भएन र यतापट्टि पर्खेर बसिरहेको थिएँ। दिदी अहिले खोर्सानी कसरी छ तपाईँको? दुई पोका लगेँ ल, अहिले आउँछु है। आहा मेरो नन्दा पनि रहेछ। कहीँ नहिँडेको? ऊ मेरो चाहिँ माइला ससुरा छोरी
भाग्यमानी। खसी देखा,
खसी देखिन र त। उहाँ चाहिँ मेरो दिदी र भेना है। दिदी हेर्नु न, अकबरे खोर्सानी र सुन्तला केही हात हात भयो, खै कुटिहाल्नु यहाँ। यस्तै भयो हेर्नु न यो। अन्त होइन खसी चाहिँ देखेँ कि देखेँ भने मान्छे त्यति हजुरबा दर्शन कहाँ हिँड्नु हजुरबा? ए झापातिर हिँड्नुभएको। र हाम्रो गाउँको त सबैजना पो हुनुहुँदो रहेछ त यिनीहरू यही गाडीमा।
निकै परै रहेछ नि सिङ्गापुरदेखि।
अँ सिङ्गापुरदेखि निकै पऱ्यो। बिहे चाहिँ भोलिको हजुरबा, आज चाहिँ पाहुना जाने दिन। ल आइज मेरो खसी। ल दिदी भेना, लु लु लागे, राम्रोसँग जानुहोस् ल। लु अब बाई। चाहिँ अनि किचन सफा गर्नु हुँदै थियो हामी स्कुल जाने बेलामा। अनि हामी चाहिँ यसरी सफा गर्नुपर्छ क्या यहाँनिर, तर म चाहिँ कहिले सफा गर्दिनँ किनभने म त कहिले टाइम नै हुँदैन, अनि आमाले नै सफा गर्नुहुन्छ। अनि मेरो छोरा अगाडि स्कुल लाग्यो। नानी यता हेर, स्कुल जानुलाई चाहिँ यही बाटो हो, हाम्रो लागि चाहिँ सजिलो छ यति भए पनि। अनि त्यस पछाडि अब भरे बेलुका चाहिँ मेरो भाइहरू पनि आउनुहुन्छ। हेर्नु त खसी चाहिँ यहाँ घाम तापेर बसेछ। यो भित्रको खसी चाहिँ यो हाम्रो आमाको हो, यो चाहिँ मेरो, यो चाहिँ पर बिहे भाग लगिदिनु आँटेको मैले। भएको रहेछ एकदम सबिनाको दोकानमा। सबिना पनि यस्तो अघि बिहान चाहिँ रिसाए जस्तो थियो होइन, अब चाहिँ हाँस्दैछिन्। केटीहरू यहीँ रहेछन्, सोल्टी ल्याइदिउँ है भनेको त सोल्टी पनि यहीँ रहेछन् फेरि। दाजु सेवारो नानी काकासँग बस्दै गर ल, म पर पुगेर आउँछु। ओइ ओइ केटी हो, सोल्टी ल्याइदिएको छु है, आऊ है आऊ।
प्रेम दाजुकोमा आएँ, मेरो ड्रेस सकियो होला, दाजुले सकिन्छ भरे भन्नुहुँदै थियो। के भएछ दाजु? तयारी छ? यस्तो खतरा हुनुहुन्छ प्रेम दाजु, देख्नुभयो। तपाईँहरूलाई भालचोकमा कसै इमर्जेन्सी कहीँ जानु परेर कपडा चाहिएमा हाम्रो प्रेम दाजुलाई सम्झिनु होला। अब चाहिँ म डान्स क्लासमा आउँदैछु। अब डान्स क्लासमा चाहिँ किन आएको भने भोलि र पर्सि चाहिँ छुट्टी दिनु पऱ्यो भनेर सोचिरहेको छु। अनि यहाँ चाहिँ मेरो गाइजहरू बसिरहेर छन्, यस्तो खतरा सिरियस। अनि मैले मिन्चु पनि ल्याइदिएको नयाँ मिन्चु ल्याऊ। नानीहरू चाहिँ गीत बजाएर नाच्दै रहेछन्, हेरौँ कतिजना छन्, कस्तो छन्। स्मिता म्याडम पनि हुँदो रहेछ टक्क यहाँ। आमा कति ज्ञानी हो मेरो नानीहरू त। मा दर्ने चामल लगेर जाँदैछौँ। नानी मेरो पछाडि पछाडि छ, चोक पर हेर्नु कति राम्रो देखिरहेछ। भाइहरू चाहिँ पर खाजा खानु हुँदै थियो होटलमै, अनि म चाहिँ अब यहाँ पकाउनु ओर्नु पनि भ्याउँदिनँ, ठिकै पनि भयो भन्दै म अब सुँगुरलाई चारोहरू दिएर ए भेमा जान्छु। अब चाहिँ तयारी भएर हामी बेमा जानु लाग्यौँ। यता चाहिँ हाम्रो भाइ हाम्रो केटीहरूको लागि सोल्टी ल्याइदिएको नि त। अनि हाम्रो माइला भाइ चाहिँ ऊ माथि हुनुहुन्छ। अब हामी तयारी भयौँ। अब यो चाहिँ म बोक्छु, अनि हाम्रो नानीहरू चाहिँ अरू छ, खसी छ, तपाईँको भागमा के पर्छ। अब चाहिँ हामी पाहुना जानु लाग्यौँ। के के गर्दा गर्दै साँझ परेको। लु अब म चाहिँ रेडी भएँ, नानी आउनु है लु जाउँ। अब चाहिँ हामी साँझ परिसक्यो झपक्कै, केटाकेटीहरू पनि धेरै भेला भएछन्। अनि हामी चाहिँ अब बेघरतिर जाँदैछौँ, तर बेघर त आउनु अझै कति हो कति, यस्तो साह्रो रात पऱ्यो कि हिँड्दा हिँड्दै। यो चाहिँ मेरो माइला देवर हो है, यो कोक बोकेर हिँड्ने चाहिँ। हामी अघि नै जाने भनेको सुँगुरहरूलाई चारोहरू दिएको थिएन, आमा उतै हुनुहुन्छ नि त, त्यही भएर अलिक ढिलो भयो। धन्न केटाकेटीहरू पनि जाने रहेछन् र बाटोमा कसैले लाइट देखाउने, कसै हिँड्ने, कसै भिडियो खिच्ने भएर जाँदैछौँ। अब एकैचोटि हामी बेघर पुगेर क्लिप बनाउँछौँ। अब फाइनली हामी चाहिँ बेघर आइपुग्यौँ, इन्ट्री मार्दैछौँ। पछाडि पछाडि मेरो भाइ देवर भाइहरू आउनुहुँदैछ। क्यामेराम्यान पछाडि नै छोपेँ। यो चाहिँ परबिनाको है, परबिना सुनिराख्ने तेरो यहाँ पैसा एउटा केस।
हामीले हो कि।
अब चाहिँ हामीलाई पाहुना डेरातिर लानु हुँदैछ दाजुहरूले लाउनु। नानी अब बेबी फिङ्गर सु गर्नुभएको छ। म हेर्छु हेर्छु काका। ल यहाँ चाहिँ हाम्रो टोलीहरू, टोलीहरू आयो आयो। खै तर मेरो पाहुनाहरू चाहिँ कहाँ गए? ए मेरो शान्ति बहिनीले उसको नानी ल्याएर आएको रहेछ। आमा सानो ए त खाली हातै तुम्हाले। सानो के छ? सेवारो सेवारो नानी। ए नमस्ते। भाइ खै अर्को भाइ?
भाउजूहरू। यति मध्येमा सोल्टीलाई मात्र भएन। Okay baby finger. अब चाहिँ म देखाउन गइरहेको छु, यो चाहिँ पाहुना डेरा होला पक्कै पनि। त्यो अब पाहुनाहरू पनि धेरै घर बोलाउनु भएको छ नि त, त्यही भएर पाहुना डेरा यो पनि है। अनि त्यसरी म यता जाँदैछु। यहाँ चाहिँ एकदम खसी कटिङ हुँदै थियो अघि चाहिँ। अघि मैले भ्लग गर्दा गर्दै यता आएको थिएँ, मजाले गर्नु पाएको थिइनँ। अनि त्यस पछाडि अघि बोलेको चाहिँ मिस्टेक भएछ कि फेरि पनि यो अब म चाहिँ नयाँ भ्लगर हो नि त, मलाई थाहा छैन कता के बोल्नुपर्ने। फेरि फोकस गरेर म फेरि पनि आउँदैछु। र तपाईँहरू जो पनि मेरो दाजु तुम्बा काका सबै हुनुहुन्छ नि, तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला भन्दै म यहाँदेखि पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। विजय दाजु, तपाईँ कहिले आउनुभएको? ए ल दाजु, तपाईँ यतै हुनुहुन्छ हो अहिले? ल दाजु, अब चाहिँ फाइनली म नौमती बाजा भएकोमा आइरहेको छु। हाम्रो नौमती बाजा चाहिँ फेरि हाम्रो दिदीहरूले आमाहरूले बजाउनुहुन्छ। हाम्रो अमरपुरमा चाहिँ यो सुविधा छ कि हाम्रो आमा दिदीहरूले यस्तो प्रगति गर्नुभएको छ। तपाईँहरूलाई काहीँ तपाईँहरूको व्रतबन्ध बिहे काहीँ तपाईँहरूलाई यसरी नौमती बाजा चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ मेरो युट्युब च्यानलमा आएर मलाई मेसेज छोडेर तपाईँहरूले मसँग कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ भन्दै भोलि मेरो यो नौमती ग्रुपको एउटा डान्स पनि छ। तपाईँहरू यो मेरो अमरपुरवासी आमा बुवा सबै आएर हेरिदिनु होला हाम्रो नौमती ग्रुपको डान्स। तपाईँहरू भन्नुहुन्छ नि त मेरो टिकटक कसले बनाएको कसले बनाएको भनेर सोध्नुहुन्छ नि त। यो टिकटक मेन क्यामेरा चाहिँ यहाँ हेर्नुहोस् आज यो चाहिँ मेरो टिकटकको क्यामेराम्यान हो है।
ए मलाई नै?
तँलाई नै। अब यहाँ चाहिँ म तुम्मालाई देखाउँदैछु। तुम्मा चाहिँ बेहुलाको आमा। तपाईँलाई छोरा कान्छा छोराको बिहे हुँदा कस्तो लागिरहेछ तुम्मा?
अहिले हरेक नसोध, रमाइलो हुन्छ नि, के हुन्छ? ए होइन, एकछिन
रमाइलो भइरहेछ? रमाइलो भइरहेछ नि होइन?
एकदम रमाइलो भन्नु।
ल ल,
यहाँदेखि के गर्नु त, मलाई खाला उठेन मेरो छोराको लागि रमाइलो। फेरि बाउलाई चुम्मा त नभन्नु।
यो चाहिँ बेहुलाको भतिज अनि यो चाहिँ मेरो भाइ। अनि त्यस पछाडि भनेको हाम्रो आमाहरूको सङ्गठन चाहिँ यहाँ छ। नमस्ते हो। इक्सा मात्र मेरो बहिनी हो रहेछ क्या भन्ने कुरा अहिले आएर मैले बुझ्दैछु। अब यो खानाले पुग्छ त? पुग्छ। दाजु तपाईँको चाहिँ कुन कहिले कुन अलिक प्याक भएछ? किरण त कहिले बिहे गर्छस् भन्नु? ल अब तपाईँले देख्नु हुँदैछ यो चाहिँ हामी भोलि मान्छेहरू आएपछि खाने बस्ने ठाउँ होइन। अनि त्यस पछाडि अब यस्तो पाहुना गएको मान्छे यो त धेरै बोल्दै हिँड्दैछ भनेर सोच्नुहुन्छ होला। हेर्नु बेहुला बेहुलीको फोटो। अनि त्यस पछाडि म चाहिँ माइती गाउँमै बस्दैछु नि त। अनि बसेपछि मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्दैन, लाज लाग्दैन होइन। अनि त्यस पछाडि भोलि चाहिँ बिहे छ। अनि मेरो यो भिडियो एडिटिङ चाहिँ म गर्नु भ्याउँदिनँ किनभने अब बिहे छ अनि प्रोग्रामहरूले गर्दाखेरि स्कुलले गर्दाखेरि म एडिटिङ गर्नु भ्याइरहेको छैन। यो मेरो जति पनि यो मेरो भ्लगहरू छ नि, यो चाहिँ यो एडिटिङ चाहिँ मेरो सन्देश नातिले गर्नुहुन्छ। यो सन्देश नाति चाहिँ मेरो एकदम हृदयदेखि नै सन्देश नातिलाई चाहिँ धन्यवाद भन्न चाहन्छु, किनभने सन्देश नातिले गर्दाखेरि नै मैले पनि यो युट्युब च्यानल खोलेको। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो मेरो सन्देश नातिको युट्युब च्यानल हो। तपाईँहरूले प्लिज लाइक अनि सब्सक्राइब गरिदिनु होला। अनि मेरो वरुण भाइ हाँस्दै लजाउँदै पर पर जाँदैछ। अबको नेक्स्ट बिहा चाहिँ यिनीहरू दुईजनाको हो। अब यिनीहरूको बिहे पनि खानु तपाईँहरू जसरी आइदिनु होला। अनि त्यस पछाडि अब म तपाईँहरूलाई अरू ठाउँ देखाउँदै जाँदैछु। अनि साँझ पनि छ, एकदम राम्रो भइरहेछ होइन। अनि हेर्नु होला, अब म भान्सामा लान्छु तपाईँहरूलाई। अनि अब यो मलाई चाहिँ धेरै बोल्नु पनि आउँदैन, बोल्नु त म कति बोल्छु बोल्छु होइन, तर यो भ्लगमा चाहिँ के बोल्ने भन्ने कुरा चाहिँ मलाई थाहा छैन कि। अनि त्यस पछाडि मलाई अब बोल्नु आउँदैन, अनि नातिले नै एडिटिङ गरिदिन्छु भन्नुभएको छ, अनि गरिदिनु होला प्लिज मेरो नाति होइन। अनि देख्न सक्नुहुन्छ अब यो चाहिँ एकदम भान्सा। अब हाम्रो दाजु माइतीहरू सबै यहाँ भान्सामा यस्तो खतरा भएर बसिराख्नु भएको रहेछ। अनि यहाँ चाहिँ हाम्रो काका ग्रुपहरू। अब खाना पाएको छैन, पाहुना ल्याएर आइसकेँ मैले होइन, तर कसैले नि खाना पकाएको चाहिँ रहेन रहेछ नै अहिलेसम्म। अब यो खानाले पुग्छ त? पुग्छ। दाजु तपाईँको चाहिँ कुन कहिले कुन महिनामा बिहे भन्नु त? लु नढाँटी।
बिस्तारै हुन्छ।
ल अब मेरो कान्छाको चाहिँ कार्तिकमा बिहे थियो अरे, त्यसले अलिक होइन रहेछ, यसको सेड्युल अलिक प्याक भएछ। किरण, त कहिले बिहे गर्छस् भन्नु? ल ल। अब चाहिँ हामी खाना खान लाग्यौँ। हाम्रो भाइलाई चाहिँ आज नि सब्जी आएको छैन, के हो यस्तो सर्भिस होइन? लिङ्गदेनको सर्भिस अलिक पुगेन है बजेन्द्र दाजु, सर्भिस पुगेन सर्भिस। त्यो सब्जी होइन, यता नानीलाई अर्को सब्जी। अरूलाई पनि।
मेरो नै साह्रो भइरहेको
अब चाहिँ खाना खायौँ, यो मासु बोकेर उठेको छु मैले। अब दाजु भाउजू आएपछि, दाजु भाउजू भित्र, भाउजूलाई भित्र आएपछि फेरि त्यसरी अन्तिम अन्तिम हुन्छ मेरो भ्लगको। यता हेर न, झन् क्यामेरा देख।
हेलो, हामी के भन्छ, दाजु भाउजू लिन जान आँटेको है।
अन्त हो, गुड। यो इच्छाले चाहिँ जाँदो रहेछ क्या अरू भन्दा।
तपाईँको बहिनी हो नि त।
हो। अब चाहिँ फाइनली हाम्रो कान्छा दाजुले भाउजू ल्याउनु भएको छ। कान्छा दाजु अघि भिडियो पनि खिचेको छैन। कान्छा दाजु, तपाईँलाई मैले के थियो, कराइमा नखानु भनेको थिएँ कि थिइनँ? कस्तो हुँदो रहेछ थाहा पाउनु भयो?
नचाटो न भन्दा सुन्छौ र त्यो बेला।
यसरी हाम्रो कान्छा दाजु मेरो पनि बिहे हो कि होइन भन्दै हेर्नु न हाम्रो दाजु
मेरो पनि भ्याउँछ थाहा पनि छैन।
यसो भन्दै आउनुभयो। हामी चाहिँ यहाँ कोठामा बसिरहेको छौँ। यो कोठा चाहिँ कसको अरे कान्छा दाजु?
मेरो।
को अरे बेहुला दाजु?
खोइ थाहा छैन।
खोज्नु जानुपर्छ होइन?
बेहुला खोज्नु जाने हो, थाहा छैन।
ओके।
कसको बेहुला?
अब चाहिँ साँझ पर्यो अनि हामी पाहुनाहरू पर घर पठाएको छौँ, त्यही भएर हामी गएको। अब हाम्रो भाउजू छुच्ची भाउजू के तिमीहरूको चाहिँ यहाँ बिहे आउनै हुँदैन भन्दै थिइन्, तर पनि अब हामी गयौँ दाजुहरूको आमामा।
यसपालि त घरबारै होला कि।
विजय दाजु यस्तो खतरा हुनुहुन्छ कि फेरि।
कालो खसी आगुनको दसैँलाई मार्छु भन्ने थाहा छैन कसैलाई।
लु गयौँ है दाजु भाउजू, हामी सबै भोलि बिहान भेटौँला भन्दै हामी गयौँ। अनि अब यहाँदेखि उता चाहिँ टु बी कन्टिन्यू। अब यहाँदेखि उता चाहिँ भोलि तपाईँहरूलाई यहाँदेखि नेक्स्ट पार्ट चाहिँ भोलि आउनेछ भन्दै bye bye, see you again. मेरो शान्ति बहिनीले उसको नानी ल्याएर आएको रहेछ। आमा सानो हेर खाली हातै तुम्हाले। सानो के छ? सेवारो सेवारो नानी। ए दसैँ ए भाइ खै अर्को भाइ? भाउजूहरू।
यति मध्येमा सोल्टीलाई मात्र भएन। Okay baby finger. अब चाहिँ म देखाउन गइरहेको छु, यो चाहिँ पाहुना डेरा होला पक्कै पनि। त्यो अब पाहुनाहरू पनि धेरै घर बोलाउनु भएको छ नि त, त्यही भएर पाहुना डेरा यो पनि है। अनि त्यसरी म यता जाँदैछु। यहाँ चाहिँ एकदम खसी कटिङ हुँदै थियो अघि चाहिँ। अघि मैले भ्लग गर्दा गर्दै यता आएको थिएँ, मजाले गर्नु पाएको थिइनँ। अनि त्यस पछाडि अघि बोलेको चाहिँ मिस्टेक भएछ कि फेरि पनि यो अब म चाहिँ नयाँ भ्लगर हो नि त, मलाई थाहा छैन कता के बोल्नुपर्ने। फेरि फोकस गरेर म फेरि पनि आउँदैछु। र तपाईँहरू जो पनि मेरो दाजु तुम्बा काका सबै हुनुहुन्छ नि, तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला भन्दै म यहाँदेखि पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। विजय दाजु, तपाईँ कहिले आउनुभएको? ए ल दाजु, तपाईँ यतै हुनुहुन्छ हो अहिले? ल दाजु, अब चाहिँ फाइनली म नौमती बाजा भएकोमा आइरहेको छु। हाम्रो नौमती बाजा चाहिँ फेरि हाम्रो दिदीहरूले आमाहरूले बजाउनुहुन्छ। हाम्रो अमरपुरमा चाहिँ यो सुविधा छ कि हाम्रो आमा दिदीहरूले यस्तो प्रगति गर्नुभएको छ। तपाईँहरूलाई काहीँ तपाईँहरूको व्रतबन्ध बिहे काहीँ तपाईँहरूलाई यसरी नौमती बाजा चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि चाहिँ मेरो युट्युब च्यानलमा आएर मलाई मेसेज छोडेर तपाईँहरूले मसँग कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ भन्दै भोलि मेरो यो नौमती ग्रुपको एउटा डान्स पनि छ। तपाईँहरू यो मेरो अमरपुरवासी आमा बुवा सबै आएर हेरिदिनु होला हाम्रो नौमती ग्रुपको डान्स। तपाईँहरू भन्नुहुन्छ नि त मेरो टिकटक कसले बनाएको कसले बनाएको भनेर सोध्नुहुन्छ नि त। यो टिकटक मेन क्यामेरा चाहिँ यहाँ हेर्नुहोस् आज ध्यान, यो चाहिँ मेरो टिकटकको क्यामेराम्यान हो है।
ए मलाई नै?
अँ तँलाई नै।